सप्तकोशी नदीमा पानीको बहाव अत्याधिक भएपछि कोशी ब्यारेजका सबै 56 वटै ढोका खोलिएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी नायब परीक्षक नवीन कृष्ण भण्डारीका अनुसार पानीको बहाव अत्याधिक बढेकाले आइतबार बिहान 9 बजेदेखि सबै ढोका खोलिएको हो। 2 दिनदेखिको अविरल वर्षाको कारण कोशी उर्लिएको हो। प्रति सेकेन्ड 9 लाख क्युसेक पानी बहने क्षमता रहेको ब्यारेजमा अहिले 3,70,000 क्युसेक पानी बगिरहेको छ। ब्यारेजमा पानीको बहाव निरन्तर बढिरहेको छ। यसअघि आइतबार बिहान 6 बजे पानीको बहाव 3,42,000 क्युसेक रहेको थियो। सुनसरीका प्रमुख जिल्ला अधिकारी रामचन्द्र तिवारीले पानीको बहाव बढेसँगै निरन्तर अनुगमन गरिरहेको बताएका छन्। उनले भारतीय पक्षसँग पनि समन्वय गरिरहेको बताए। यसअघि 2076 असार 29 गते पनि ब्यारेजका सबै ढोका खोलिएको थियो। पानीको बहाव अहिले पनि निरन्तर बढिरहेकाले जल तथा मौसम विज्ञान विभाग अन्तर्गत बाढी सूचना केन्द्रले पनि सप्तकोशीमा पानीको बहाव बढ्दो क्रममा रहेकाले नदी तटीय क्षेत्रमा सतर्क रहन सूचित गरेको छ। यस्तै अविरल वर्षासँगै बाढी पहिरोका घटना बढिरहेका छन्। बाढी पूर्वानुमान महाशाखाले आज दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, डडेलधुरा, डोटी र आसपासका जिल्ला भई बहने अधिकांश ससाना नदीहरूमा बहाव बढ्ने तथा केही नदीमा आकस्मिक बाढीको जोखिम रहेको बताएको छ। यसैगरी आज झापा, मोरङ, सुनसरी, मकवानपुर, सिन्धुपाल्चोक, दोलखा, बारा, गोर्खा, कास्की, अर्घाखाँची, पर्वत, स्याङ्जा, पाल्पा, गुल्मी, प्युठान, म्याग्दी, पर्सा, चितवन, नवलपरासी, कपिलवस्तु, रूपन्देही, जाजरकोट, सुर्खेत, अछाम, बाजुरा, बैतडी, बझाङ र आसपासका जिल्ला भई बहने अधिकांश नदीमा बाढीको जोखिम रहेकाले सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। आज दिउँसो देशभर साधारणतयादेखि पूर्णतया बदलिरहनेछ। सबै प्रदेशका धेरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा तथा मध्य प्रदेशका एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको छ। साथै गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा अति भारी वर्षाको पनि सम्भावना रहेको छ।